नेपाल आयल निगमको मिलेमतोमा काठमाडौँको काँडाघारी खहरे स्थित समृद्धि आयल स्टोर लगायत राजधानीका चारवटा पम्पबाट प्रति लिटर 190 रुपैयाँमा पेट्रोल बिक्री गरिएको छ। सरकारले कायम गरेको भन्दा महँगो मूल्यमा पम्पबाटै पेट्रोल बिक्री भएपछि निगमले नै कालोबजारीलाई प्रोत्साहित गरेको खुलेको हो। बढी मूल्यमा मागे जति पेट्रोल दिएको भन्दै उपभोक्ताले यसरी आक्रोश पोखे।
कालोबजारी सरकार खारेज गर।
मुर्दाबाद। बाइक चाहिँ
190 को तेल चाहिँदैन, चाहिँदैन।
बढी मूल्य लिएर पेट्रोल बिक्री गरेको विषयमा आपूर्ति तथा वाणिज्य विभागका महानिर्देशक शम्भु कोइरालासँग बुझ्दा अनभिज्ञता देखाए। वाणिज्य विभागको निर्देशनमा आयल निगमले स्वीकृति दिएको पत्रसहित हामी आयल निगम पुग्दा प्रवक्ता मुकुन्द प्रसाद घिमिरेले समेत यसबारे जानकारी नभएको बताए। राजधानीका चारवटा पेट्रोल पम्पलाई निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्काको स्वीकृतिमा पेट्रोल बेच्न अनुमति दिइएको छ। के त्यसो भए कार्यकारी निर्देशक गोपाल बहादुर खड्का एक्लैले पेट्रोल पम्पबाटै कालोबजारी गर्न स्वीकृति दिए त? खड्कालाई सम्पर्क गर्दा मोबाइल अफ थियो। यता सर्वसाधारण भने निगम र पम्पको मिलेमतोमा पम्पबाटै खुलेआम कालोबजारी गरेको भन्दै आक्रोशित बनेका छन्।
यो सरकारको मिलोमतो हो, यो हुँदै हुँदैन, यो हुन नसक्ने कुरा। 105 को 104 को तेल 190 मा पेट्रोल पम्पबाट बाँड्न मिल्छ? यस्तो सरकार छैन।
आज 1 लिटरको यहाँ $2 छ भनेपछि यो हामी आफैले बुझ्दा हुन्छ यसमा सरकारले कति भ्रष्टाचार छ। यो भनेको संस्थागत भ्रष्टाचार हो। यसमा हामी जनताहरू निमुखालाई जसरी पनि लुच्ने, हामीलाई निचोर्ने र हामीलाई चुस्ने काम भइरहेको छ। यो कुरामा सरकार पनि गम्भीर हुनुपर्छ र यो कुरामा हामी सबै उपभोक्ताहरू पनि गम्भीर हुनुपर्छ। हो, आजभन्दा अगाडि यो 3 महिनाको लामो नाकाबन्दीमा हामीले सरकारबाट केही राहत पाएनौँ होला। कहिलेकाहीँ महिना दिनमा एकचोटि मोटरसाइकललाई 5 लिटर, गाडीलाई 15 लिटर भनेर तेल बाँडिएको थियो। त्यो हिसाबले पनि हामी आक्रान्त के हिसाबले थियौँ भने हाम्रो दैनिक जीविकोपार्जन गर्न भए पनि हामीले 240, 50, 60 सरकारले नै प्रोत्साहन गरेको कालोबजारीबाट तेल किन्न बाध्य भएको थियौँ। तर ती चाहिँ बोतलमा पाइन्थ्यो भने आज चाहिँ नेपाल उद्योग वाणिज्य
पेट्रोल पम्पबाट पाइन्न के?
सङ्घबाट स्वीकृति प्राप्त, नेपाल आयल निगमबाट स्वीकृति प्राप्त यस्ता समृद्धि आयल स्टोर जस्ता आयल स्टोरले बकाइदा नोजलेबाट कालोबजारी गर्दाखेरि चाहिँ हामी जनता धेरै मारमा परेको भान हुन्छ। सरकार यो कुरामा गम्भीर होस्।
कालोबजारी नियन्त्रण गरेर उपभोक्तालाई राहत दिनुपर्ने सरकारी निकायले नै खुलेआम उपभोक्ता ठग्न थालेपछि सरकारसँग सर्वसाधारण आक्रोशित बनेका छन्। पेट्रोलको सरकारी मूल्य 104 रुपियाँ रहे पनि प्रति लिटर 190मा बिक्री वितरण गर्न लागेपछि सर्वसाधारणहरू आक्रोशित देखिएका छन्। दिनदहाडै कालोबजारी गरेको भन्दै सरकारले यसको जिम्मेवारी लिनुपर्ने सर्वसाधारणले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठ, खहरे।